यो विशाल सिलाङ साक्माको आकृतिसँगै त्यसको प्रतिछायामा जसरी माछापुच्छ्रे हिमाल फेवातालमा टल्कन्छ, त्यसै गरी यो विशाल विद्यार्थी भाइबहिनीहरूको एउटा सागर त्यो सिलाङ साक्माको प्रतिछाया प्रतिबिम्बित हुनेछ। त्यो नृत्यका साथमा हाम्रा भाइबहिनीहरू आउँदै हुनुहुन्छ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, सिलाङ साक्मा हाम्रो सभ्यता। सम्पूर्ण विद्यालयका भाइबहिनीहरूको सामूहिक प्रस्तुति। अब भने म विद्यार्थी भाइबहिनीहरूलाई स्वागत गर्न चाहन्छु।
मलाई यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
सम्पूर्ण विद्यार्थी, अतिथिगण, अभिभावकज्यूहरू, यो भाइ बहिनीहरूको सामूहिक प्रस्तुति किन यो खेलकुदको उद्घाटन समारोहमा राखियो त्यसको थोरै पृष्ठभूमि म यहाँहरूलाई बताउन चाहन्छु। त्यस पछाडि हामी यस मञ्चबाट हाम्रा भाइ बहिनीहरूले जोरदार प्रस्तुति दिनुभएको छ, उहाँहरूको सम्मानमा एकपटक यहाँहरू सम्पूर्णले ताली बजाइदिनु होला। पहिले वास्तवमा यो नृत्य थिएन, यो सिङ्गो देशलाई जोड्ने एउटा माला थियो, यो एउटा धागो थियो। यो सिलाङ साक्मा मात्र होइन, यो सिङ्गो लिम्बू जातिको मात्र होइन, यो सिङ्गो राष्ट्रको शान हो। यसर्थ राष्ट्रिय झण्डाको रङमा सिलाङ साक्माको रङसँग म्याच गराउने प्रयास गरिएको थियो। यो लिम्बू मात्र नभएर यो सिङ्गो राष्ट्रको शान हो। सम्पूर्ण जात जातिका हामी नेपालीले यसलाई अहिले स्वीकार्दै आइराखेको अवस्था देखिएको छ। नेपाली हामी रहन्छौँ कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे। हिमाल झैँ अग्लिएर एउटा उचाइ, एउटा महान उचाइका साथमा गर्विलो उचाइ प्रदर्शन गरिरहेको, सम्भवतः नेपालको सबैभन्दा अग्लो, नेपालको सबैभन्दा फराकिलो, नेपालको सबैभन्दा ठुलो सिलाङ साक्माको आकृति र लिम्बू जातिको बसोबास नेपाल र भारतका केही क्षेत्र, दार्जिलिङ, सिक्किमका क्षेत्रमा मात्र रहेको यो सन्दर्भलाई जोड्दै हामीले यसलाई विश्वकै सबैभन्दा अग्लो, करिब 1 टनभन्दा बढी तौल भएको सिलाङ साक्माको रूपमा स्थापित भएको सिलाङ साक्मा हाम्रो सभ्यता लेखिएको यो आकृति यहाँहरूले देखिराख्नु भएको छ। लिम्बू जातिहरूको शान, लिम्बू जातिहरूको सभ्यतासँग जोडिएको, मुन्धुमसँग जोडिएको यो एउटा इतिहास, यो एउटा गर्व, सिङ्गो लिम्बू जातिको पहिचान सिलाम साक्माको थिममा आज 15औं राष्ट्रपति रनिङ सिल्डको समुद्घाटन हुन गइरहेको छ। सिलाङ साक्मा अर्थात् सी जसलाई मृत्यु भनिन्छ, लाम जसलाई बाटो भनिन्छ, साक्मा छेक्ने, मृत्युको बाटो छेक्ने भएकोले यो सिलाङ साक्मा लिम्बू भाषामा मृत्युको बाटो छेक्ने यो आकृतिका रूपमा यसलाई बुझिने गरिन्छ। किंवदन्ती अनुसार, मुन्दुमी कथामा लेखिए अनुसार सावा याहाङको गाउँमा निकै परापूर्वकालको समयमा एउटा ठुलो महामारी आउँछ जसले धेरैभन्दा धेरै नागरिकहरूको, मानिसहरूको ज्यान लिन्छ र त्यही मध्येमा एउटा परिवार तेतिन आङबा र तेतिन आङमाको धेरैजना छोराछोरीहरूको मृत्यु हुन्छ। यसबाट प्रताडित भएका त्यो दम्पतिले उपाय खोज्नका लागि सोदुङ्गेन लेमहाङ कहाँ पुग्नुहुन्छ र उहाँले आफ्ना दुई चेलालाई केही दिन पछाडि उक्त दम्पतिको घरमा पठाएर एउटा आकृति बनाउनुहुन्छ। त्यो आकृति यहाँले देखिराख्नु भएको छ। त्यो आकृति बनाएर घरको चुलामाथि झुन्ड्याइदिनुहुन्छ र मुन्दुममा उल्लेखित भएको मन्त्रलाई जाप गरेर त्यो दम्पतिलाई भन्नुहुन्छ, केही समय पछाडि यसले यो गाउँमा भएको महामारीलाई अन्त्य गर्नेछ, विश्वास राख्नुहोस् भनेर जानुहुन्छ। नभन्दै केही समय पछाडि गाउँमा महामारी रोकिन्छ र यही किंवदन्तीलाई आधार मानेर अहिलेसम्म पनि लिम्बू जातिहरूले मृत्युको बाटो छेक्न सक्ने यो एउटा यन्त्रको रूपमा, यो वास्तविक रूपमा यो वैज्ञानिक छ, वास्तविक रूपमा यो विज्ञानसँग जोडिएको छ, हाम्रो धर्म संस्कार र समाजसँग जोडिएको छ। यो आकृतिलाई आज हामीले यो कार्यक्रमको समुद्घाटन समारोहमा हाम्रो हराएर गएका समाजमा भएका हाम्रा पुर्खाहरूले, हाम्रा बाजे बराजुहरूले आजका दिनसम्म ल्याउनु भएको भाषा, संस्कार, संस्कृति, परम्परा, गीत, बाजा, नृत्य, सङ्गीत जति पनि छन्, यो सम्पूर्ण कुरा हाम्रा नयाँ पुस्तालाई सिकाउनु पर्दछ, नयाँ पुस्ताले पनि जान्नु पर्दछ। किनभने कुनै पनि भाषालाई कुनै पनि संस्कार र संस्कृतिलाई हाम्रा पुर्खाहरूले हजारौं वर्षसम्मको त्याग र तपस्याले आजसम्म पुस्तान्तरण गर्दै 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 आजसम्म ल्याइ पुर्याउनु भएको छ र यो सम्पत्ति हो, यो सम्पदा हो, यो हाम्रो सभ्यतासँग जोडिएको विषय। यो पुस्ताले यसलाई बिर्सनु हुँदैन। यसर्थ यो पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भनेर हामीले नयाँ पुस्ताका बालबालिकालाई यो सिकाउने क्रममा, हस्तान्तरण गर्ने क्रममा आज यो थिममा नृत्यको प्रस्तुतिकरण हुँदैछ। हामी एउटा उचाइमा पुगिसके पछाडि त्यहाँभन्दा माथि जान प्रयत्न गर्छौँ, अझ धेरै माथि पुग्न कोसिस गर्छौँ। एउटा सफलताको बिन्दुमा पुगिसके पछाडि हामीलाई लाग्दो रहेछ म यहाँभन्दा माथि जान सक्थेँ, तर मेरो घर, मेरो परिवार, मेरो समाज, मेरो संस्कार, मेरो परम्परा, मेरो रीतिरिवाज, यो ठाउँ, यो गाउँ, मेरा साथीभाइ, यी सबैका कारणले गर्दा मैले प्रगति गर्न सकिनँ। जुन दिनबाट त्यो व्यक्तिलाई लाग्छ र आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो भाषा, बाजा, गीत, सङ्गीत, नृत्य र वेशभूषालाई जब त्यो व्यक्तिले भुल्दछ, त्यति बेला त्यो व्यक्तिको हैसियत डोरी चुटिएको चङ्गा जस्तै हुँदो रहेछ। हामी नेपालीसँग अनेकन जात जातिका अनेकन भाषाभाषीहरू संसारमा विश्वले नै लोभिएर हामीलाई हेर्ने हामीसँग त्यो सम्पदा छ, त्यो संस्कृति छ। हामीले यसलाई बिर्सँदै गइरहेका छौँ। यसर्थ यसलाई बचाउनुपर्छ भनेर हामीले यो लिम्बूहरूको बाहुल्यता भएको ठाउँमा, यो ठाउँमा हामीले सिलाम साक्माको हाम्रो सभ्यता, हाम्रो सिलाम साक्मा भनेर भाइ बहिनीहरूले एउटा प्रस्तुति देखाउनु भएको छ। यो हामीले होइन, गाउँपालिकाले होइन, भाइ बहिनीहरूले समस्त देशलाई सन्देश दिन खोजिराख्नु भएको छ। हामीलाई सिकाउनुहोस् हाम्रो सभ्यता, हाम्रो संस्कार र संस्कृति, हामी त्यसलाई आत्मसात गर्न चाहन्छौँ, किनकि यो मन त मेरो नेपाली हो। हामीले बृहत राष्ट्रिय शिक्षा अभियान अन्तर्गत म अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी जोडिसके पछाडि सामुदायिक विद्यालय, विशेष गरेर सार्वजनिक शिक्षा नेपालमा कमजोर हुँदै गइरहेको अवस्थामा यसलाई अगाडि बढाउनुपर्छ। सार्वजनिक शिक्षा सामुदायिक विद्यालय अभिभावकको पहिलो रोजाइ बनाउनुपर्छ। विद्यार्थीहरू आकर्षित हुने र यही विद्यालयबाट भविष्य खोज्न सक्ने, निर्धक्क भएर अगाडि बढ्न सक्ने त्यो अवस्था सामुदायिक विद्यालयलाई बनाउनुपर्छ भनेर लाग्दै गर्दा अध्यक्षज्यू यसमा दृढ सङ्कल्पित भएर लाग्नु भएको छ। बृहत राष्ट्रिय शिक्षा अभियान नेपालको संयोजकको रूपमा म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिङ्गो गाउँपालिकाको टिमलाई हामीले विद्यालय सुधारका 9वटा आधार स्तम्भ बनाएर काम गरिराखेका छौँ। समष्टिगत रूपमा संविधानमा उल्लेख भए अनुसार विद्यालय नै समाजवादको आधार हो। यस अर्थ विद्यालयको सुधारबाट, शिक्षाको सुधारबाट नै समाजवाद उन्मुख हामी जान सक्छौँ। किनभने नेपालका केही तथ्याङ्कहरू हेर्दै गर्दाखेरि गरिबीको रेखामुनि अहिले पनि 60 लाखभन्दा बढी नागरिकहरू हुनुहुन्छ। त्यहीको सङ्ख्यामा हाम्रा विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढिराखेका छन्। यसर्थ त्यो गरिबीको स्थानबाट, त्यो स्थितिबाट माथि उठाउन सक्ने विद्यालय निर्विकल्प रूपमा सामुदायिक विद्यालय हो। यसर्थ सामुदायिक विद्यालय सुधारका 9वटा आधार स्तम्भ अन्तर्गत हामीले विद्यालय समाजवादको आधार, विद्यालय सामुदायिक विकास तथा उत्थानको केन्द्र, विद्यालय चेतना र ज्ञानको केन्द्र, विद्यालय सामाजिक सद्भाव, एकता र सहकार्यको केन्द्र, विद्यालय समावेशिता, सामाजिक न्याय र समतामूलक समाजको केन्द्र हो, विद्यालय अध्ययन अनुसन्धान र नवप्रवर्तनको केन्द्र हो, विद्यालय संस्कार र चरित्र निर्माणको केन्द्र हो, विद्यालय सामाजिक तथा सांस्कृतिक विकासको केन्द्र हो, विद्यालय सिप विकास र उद्यमशीलताको केन्द्र। यो 9वटा आधार स्तम्भ मध्ये आज 2वटा कुरा, सिप विकास, खेलकुद पनि उद्योग हो, खेलकुद पनि सिप हो र सामाजिक तथा सांस्कृतिक विकासको केन्द्र विद्यालय हुनुपर्छ भनेर समाजमा रहेका अनेकन जात जातिका सांस्कृतिक सामाजिक यो सम्पदालाई हाम्रो नयाँ पुस्तालाई सिकाउनुपर्छ भन्ने अभिप्राय अनुरूप यो कार्यक्रमको डिजाइन गरिएको थियो। यहाँहरूले धैर्यतापूर्वक हाम्रा भाइ बहिनीहरूको प्रस्तुति हेरिदिनु भयो। विशेष गरेर यो नृत्यमा प्रशिक्षकको रूपमा सहभागी हुनुभएका छेडुप लामा सर, रेणु स्यान्थ्याङ म्याम र पुनम शेर्पा तिनैजनालाई हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म अभिषेक घिमिरे बिदा हुन्छु। र।